दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा थप 142 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3597 जनाको नमुना परीक्षण गर्दा 52 जना महिला र 90 जना पुरुष गरी कुल 142 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,71,431 पुगेको छ। उनीहरूमध्ये 2,67,065 जना संक्रमण मुक्त भएका छन् भने कुल 2031 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 2335 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 881 जना होम आइसोलेसनमा, 61 जना आइसियुमा र 17 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियानको आठौं दिन बुधबारसम्म देशभर 1,45,000 भन्दा बढीले खोप लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै 77 जिल्लाका 201 खोप केन्द्रबाट कुल 1,45,844 जना लक्षित वर्गले खोप लगाएको जानकारी दिनुभयो। प्रदेश 1मा 20,155, प्रदेश 2मा 19,663, बागमती प्रदेशमा 50,750, गण्डकी प्रदेशमा 16,495, लुम्बिनी प्रदेशमा 21,454, कर्णाली प्रदेशमा 7,326 र सुदूरपश्चिम प्रदेशमा 10,001 जनाले खोप लगाएको मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले बिहिबारका लागि घोषणा गरेको आम हडतालमा प्रहरी प्रशासनले राजधानीमा सुरक्षा व्यवस्था कडा बनाएको छ। गृह मन्त्रालयले बुधबार नै विज्ञप्ति जारी गर्दै निर्बाध रूपमा यातायात व्यवसाय सञ्चालन गर्न आग्रह गरेको थियो। बिहिबार बिहानैदेखि बन्द गर्न हिँडेका प्रचण्ड नेपाल समूहका कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार हालसम्म बन्द गराउँदै हिँडेका सोह्रखुट्टे क्षेत्रबाट 13 जना, महाराजगञ्ज क्षेत्रबाट 10 जना र नयाँ बानेश्वरबाट 4 जना पक्राउ परेका छन्। नेकपाका युवा नेता दीपशिखाले गोङ्गबु क्षेत्रबाट पनि नेकपाका कार्यकर्ता पक्राउ परेको बताएका छन्। उनले लेखेका छन्, गोङ्गबु सामाखुसीबाट एका बिहानै ओली सरकारले गिरफ्तार गरेका युवाहरू मिलन तामाङ, समीर तामाङ, रमेश तामाङ, राजकुमार तामाङ, राजेन्द्र पाण्डेलाई तत्काल रिहा गर्न माग गर्दछौँ भनिएको छ। यता बिहिबार बिहानै गोङ्गबुमा एउटा ट्याक्सीमा समेत आगजनी भएको जनाइएको छ। दुई अज्ञात व्यक्तिहरूले ट्याक्सीमाथि आगजनी गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी अशोक सिंहले जानकारी दिनुभयो। आम हडतालका क्रममा अस्पताल, एम्बुलेन्स, पानी, दुध, औषधि लगायतका अत्यावश्यक सेवाहरूमा अवरोध नगर्ने प्रचण्ड माधव पक्षले स्पष्ट पारेको छ। यस्तै विद्यार्थीहरूको परीक्षा सञ्चालनमा कुनै अवरोध हुने छैन। बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा यातायात, पसल, उद्योग, व्यवसाय, कल कारखाना र शिक्षण संस्था बन्द हुने जानकारी दिइएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा प्रचण्ड नेपाल पक्षले बिहिबार देशव्यापी आम हडतालको घोषणा गरेको छ। प्रचण्ड नेपाल पक्षको केन्द्रीय सङ्घर्ष समितिले बुधबार पत्रकार सम्मेलन गरी देशव्यापी आम हडतालको घोषणा गरेको हो। आम हडताललाई शान्तिपूर्वक बनाउने बताइए पनि बिहिबार बिहानै काठमाडौँको गोङ्गबुमा एक ट्याक्सीमाथि आगजनी भएको छ। कुम्भ नारायण श्रेष्ठको प्रदेश नम्बर 301 002 ज 5881 नम्बरको ट्याक्सीमा आगजनी भएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी अशोक सिंहले दुई अज्ञात व्यक्तिले रोकिरहेको ट्याक्सीमा आगजनी गरेर भागेको जानकारी दिनुभयो। कालो ज्याकेट लगाएर आएका दुईजनाले ट्याक्सीमा आगजनी गरेर भागेका छन्। ट्याक्सीमा पूर्ण रूपमा क्षति पुगेको छ। सिंहले भन्नुभयो, दुईजनाको खोजी कार्य भइरहेको छ। सरकारले संविधानलाई बेवास्ता गर्दै संवैधानिक निकायहरूमा नियुक्ति गरेको भन्दै त्यसको विरोधमा बिहिबार देशव्यापी आम हडताल नेपाल प्रचण्ड पक्षले गरेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। गृह मन्त्रालयले प्रचण्ड माधव समूहले आह्वान गरेको आम हडतालप्रति ध्यानाकर्षण भएको जनाएको छ। विवादका बीच संवैधानिक निकायहरूमा भएको नियुक्तिको विरोधमा प्रचण्ड माधव समूहले आज आम हडतालको आह्वान गरेको हो। गृह मन्त्रालयले भने बुधबार साँझ विज्ञप्ति जारी गर्दै संविधान र प्रचलित कानुन विपरीत शान्ति सुरक्षामा खलल पुग्ने, सार्वजनिक तथा निजी सम्पत्तिको तोडफोड, सार्वजनिक यातायात सञ्चालनमा अवरोध नगर्न आग्रह गरेको छ। शान्ति सुरक्षामा खलल पुग्ने गरी तोडफोड, आगजनी र जबरजस्ती लगायतका गतिविधि गरी कानुन बमोजिम कारवाही गर्ने मन्त्रालयले चेतावनी दिएको छ। साथै दैनिक रूपमा सञ्चालित उद्योग, पेसा, व्यवसाय सञ्चालनमा कुनै बाधा अवरोध पुग्न नदिन सुरक्षा व्यवस्था मिलाउने मन्त्रालयले बताएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउने योजनाका साथ कंग्रेस सभापति शेरबहादुर देउवा कहाँ ल्याप्चे लगाउन आफ्नै दलका नेताहरू गएको आरोप लगाउनु भएको छ। बुधबार नेपाल भूमिहीन सुकुम्बासी संगठन केन्द्रीय समितिको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले माधव कुमार नेपालले 2 वर्षका लागि प्रधानमन्त्री बन्न प्रस्ताव गर्दै देउवा समक्ष ल्याप्चे लगाउन गएको आरोप लगाउनुभयो। ओलीले सर्वहाराको गफ दिएर कम्युनिस्ट पार्टीको गफ दिने काम माधव नेपालले गरेको भन्दै अहिले उनीहरूको मुकुन्डो खुइलिएको तर्क गर्नुभयो। उहाँले जनतालाई दुःख दिने नियतले बन्द आह्वान गरेको बताउनुभयो। जनतालाई दुःख दिने कुनै पनि गतिविधि स्वीकार्य नहुने भन्दै यस्तो काम नगर्न समेत उहाँले सुझाव दिनुभयो। जनताले के बिगारेका थिए र नेपाल बन्द गरेर जनतालाई किन दुःख दिनु पर्यो, ओलीले प्रश्न गर्दै जनतालाई बन्द नभई निर्वाचन चाहिएको बताउनुभयो। बन्द भनेपछि हिन्डुल गर्न पाइएन, केही किन्न जान पाइएन, पढ्न जान पाइएन। जनताले बन्द चाहेका छैनन्, जनताले निर्वाचन चाहेका छन्, उहाँको भनाइ छ। ओलीले मुलुक निर्वाचनमय भइसकेको भन्दै अब तोकिएको समयमा निर्वाचन गर्न कसैले रोक्न नसक्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीमा छँदासम्म भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान गर्न अवरोध गरेको समेत आरोप लगाउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपालले कोभ्याक्स मार्फत पहिलो चरणमा 22,56,000 डोज कोरोना खोप आउने देखिएको छ। विश्व स्वास्थ्य संगठन WHOले बुधबार सार्वजनिक गरेको अन्तरिम वितरण पूर्वानुमानमा नेपालले पहिलो चरणमा 22,56,000 डोज खोप पाउने उल्लेख छ। यो नेपालको जनसङ्ख्याको करिब 3.3% हो। यो खोप सन् 2021 को पहिलो 6 महिनामा प्राप्त हुन सक्ने बताइएको छ। सबै देशमा समान रूपमा कोरोना खोप उपलब्ध गराउने लक्ष्यसहित विश्व स्वास्थ्य संगठन WHO र खोपबारे पैरवी गर्ने अन्य समूहले सन् 2020 को अप्रेलमा कोभ्याक्स अभियान घोषणा गरेका थिए। कोभ्याक्स अभियान अन्तर्गत सन् 2021 को अन्तिमसम्ममा विश्वभर 2 अर्ब डोज खोप आपूर्तिको लक्ष्य WHOले लिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। कानुन र राजनैतिक विवादका बीच संवैधानिक निकायका पदाधिकारीहरू नियुक्त भएका छन्। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक निकायमा 5 जना प्रमुख आयुक्त, अध्यक्ष तथा 27 जना आयुक्त सदस्य नियुक्त गर्नुभयो। उनीहरूले बुधबार बिहानै शपथ लिएका छन्। उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्नि सापकोटाले भने शपथ ग्रहण समारोह बहिष्कार गर्नुभएको छ। 30 मक्सिरमा बैठक बस्न कोरम नपुगेपछि सरकारले दिउँसो अध्यक्षसहित बहुमत सदस्य उपस्थित भई संवैधानिक परिषदको बैठक बस्न सक्ने गरी अध्यादेश ल्याएको थियो। प्रधानमन्त्री एवं परिषदका अध्यक्ष केपी शर्मा ओलीले त्यही साँझ बोलाएको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहभागी हुनुभएको थियो भने सभामुख अग्नि सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउवाले बहिष्कार गर्नुभएको थियो। त्यो बैठकमा संवैधानिक निकायमा पदपूर्तिबारे छलफल भए पनि निर्णय नभएको बताइएको थियो। तर 5 पुसमा मन्त्री परिषदले प्रतिनिधि सभा विघटनको सिफारिस गरेपछि संवैधानिक परिषदको 30 मक्सिरको बैठकले नियुक्ति सिफारिस गरेको पत्र संसद सचिवालयमा पुग्यो। यो विवादास्पद नियुक्तिबारे सर्वोच्च अदालतमा मुद्दा भने विचाराधीन रहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहले संवैधानिक निकायमा सरकारले बुधबार गरेको नियुक्ति बल बिच्याइको पराकाष्ठा भएको बताएको छ र यसको विरोधमा आज देशव्यापी आम हडतालको आह्वान गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक निकायहरूमा 32 पदाधिकारी नियुक्त गर्नुभएको थियो। सरकार र राष्ट्रपति मिलेर असंवैधानिक र गैरकानुनी रूपमा संवैधानिक निकायहरूमा नियुक्त गरेको भन्दै प्रचण्ड माधव समूहले आकस्मिक रूपमा आज देशव्यापी रूपमा आम हडताल गर्ने घोषणा गरेको हो। बुधबार पार्टी कार्यालय पेरिस टाढामा आयोजित पत्रकार सम्मेलनमा संघर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठले संवैधानिक निकायहरूमा गरिएको नियुक्ति बल मिच्याई र निरङ्कुशताको पराकाष्ठा भएको बताउनु भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली कंग्रेसले संसदीय सुनवाई बिना नै संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्नुलाई सरकारको सर्वसत्तावाद उन्मुख प्रवृत्तिको श्रृङ्खलाको संज्ञा दिएको छ। न्युज एजेन्सी नेपालसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रवक्ता विश्वप्रकाश शर्माले सरकारको सर्वसत्तावाद उन्मुख प्रवृत्ति विरुद्ध संघर्षका कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। एकपछि अर्को संवैधानिक व्यवस्थालाई उल्लङ्घन गरेर सरकार संविधानलाई विखण्डित गर्ने यात्रामा अगाडि बढेको उहाँले प्रतिक्रिया दिनुभयो। प्रवक्ता शर्माले संवैधानिक परिषद सम्बन्धी विश्वव्यापी व्यवस्थालाई उल्लङ्घन गरेर सरकारले अध्यादेश ल्याउँदा नै आफूहरूले असहमति जनाएको र अध्यादेश फिर्ता नभई प्रतिपक्षी दलका नेता बैठकमा नजाने निर्णय नै गरेको उहाँले बताउनुभयो। संसदीय सुनवाईपछि मात्र नियुक्तिको प्रक्रियालाई पूर्णता दिने भन्ने हाम्रो संवैधानिक मर्म छ, त्यस प्रकारको व्यवस्था प्रष्ट छ, तर त्यो केही पनि नगरिकन आज एकाएक शपथ ग्रहण भयो। उहाँले भन्नुभयो, यो परिस्थिति जन्मनुको पछाडि दुईवटा कुराले प्रधान रूपमा काम गर्यो। एकातर्फ उहाँहरूसँग भएको भनिएको 2/3 दम्ब र अर्कोतर्फ उहाँहरूको द्वन्द्वका कारण आज संविधानलाई नै विखण्डित गर्ने प्रकारको यात्रा उहाँहरूले अगाडि बढाउनु भएको छ। शर्माले पछिल्लो कदमलाई सरकारको सर्वसत्तावाद उन्मुख प्रवृत्तिको एउटा श्रृङ्खलाको रूपमा लिएको र त्यस विरुद्धको सङ्घर्षलाई अझ घनीभूत बनाउनुपर्छ भन्ने निष्कर्षमा पार्टी पुगेको पनि बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संवैधानिक निकायहरूमा भएको नियुक्तिको विरोध गर्नुभएको छ। विवादका बीच संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक निकायमा पदाधिकारी नियुक्त गर्नुभएको थियो। त्यसको विरोध गर्दै नेकपा प्रचण्ड माधव समूहले आज आम हडतालको घोषणा गरिसकेको छ। कंग्रेस नेता पौडेलले पनि उक्त नियुक्तिको विरोध गर्नुभएको छ। यो सर्वसत्तावाद उन्मुख कदम भएको भन्दै पौडेलले भन्नुभयो, असंवैधानिक अध्यादेश ल्याएर असंवैधानिक नियुक्ति गरिएको छ, यसको म विरोध गर्छु र प्रतिकार गर्न पार्टी पंक्तिलाई अपील गर्छु, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संवैधानिक निकायहरूमा भएको नियुक्ति असंवैधानिक र अनैतिक भएको बताउनु भएको छ। जसपा अध्यक्ष यादवले भन्नुभयो, कामचलाउ सरकारले असंवैधानिक अध्यादेश लिएर कामचलाउ सरकारले गरेको नियुक्ति अनैतिक र असंवैधानिक हो। विवादका बीच सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक निकायहरूमा नियुक्त गर्नुभएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। विभिन्न संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीलाई काम गर्न रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। बुधबार पद तथा गोपनीयताको शपथ लिएका संवैधानिक निकायका 32 जना प्रमुख तथा पदाधिकारीलाई कामकाज गर्न रोक लगाउन माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट दायर गर्नुभएको हो। 2077 मक्सिर 30 को संवैधानिक परिषदको निर्णय प्रतिसहितको आदेशद्वारा कार्यान्वयन नगर्नु त्रिपाठीले रिटमा आदेश माग गर्नुभएको छ। सो मितिको सिफारिस एवं निर्णयको आधारमा संवैधानिक आयोगमा नियुक्त शपथ ग्रहण तथा पदभार ग्रहण गरी कुनै कार्य नगर्नु नगराउनु। सरकारले ल्याएको अध्यादेशले संविधानको धारा 2, 83, 284 र 292 को बरखिलाफ भएको रिटमा उल्लेख छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश नै संविधान विपरीत रहेको, परिषदका 6 मध्ये 3 जना बसेर निर्णय गर्न नमिल्ने र संसदीय सुनवाई बिना नै ती आयोगहरूमा नियुक्तिको परिकल्पना संविधानले नगरेको त्रिपाठीको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। निर्वाचन आयोगले सरकारले घोषणा गरेको 2078 वैशाख 17 र 27 गतेको निर्वाचन गराउन 7 अर्ब 7 करोड रुपैयाँ खर्च आवश्यक पर्ने बताएको छ। आयोगको मंगलबार बसेको बैठकले 7 अर्ब 7 करोड 94 लाख 80 हजार रुपैयाँ अर्थ मन्त्रालयसँग माग गर्ने निर्णय समेत गरेको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार कोभिड-19 को महामारीको समयमा निर्वाचन सञ्चालन र व्यवस्थापन गर्दा मितव्ययिता अपनाउने गरी आयोगले कार्यविधि बनाएको छ। विगतका निर्वाचनमा प्रयोग गरी हाल मौजदातमा रहेका मतपेटिका लगायत विभिन्न उपकरण र सवारी साधनहरू मर्मत गरी प्रयोग गर्ने व्यवस्था गरिएकाले नयाँ सामग्री, उपकरण र सवारी साधन खरिद गर्ने गरी बजेटमा समावेश गरिएको छैन, श्रेष्ठले विज्ञप्तिमा भन्नुभएको छ। आयोगले कोभिड-19 को सुरक्षा सतर्कताका लागि आवश्यक पर्ने न्यूनतम सुरक्षा व्यवस्थाका लागि 37 करोड 41 लाख 74 हजार रुपैयाँ प्रस्ताव गरेको छ। निर्वाचनको काममा आयोग 77वटै जिल्ला निर्वाचन कार्यालय, 165 निर्वाचन अधिकृतको कार्यालय र मतदान केन्द्रमा खटिने कर्मचारी न्यूनतम संख्यामा रहने व्यवस्था गरिएको पनि आयोगले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा बुधबार सरकारको प्रतिरक्षामा दुईजनाले बहस गरे। मंगलबार बहस सुरु गरेका वरिष्ठ अधिवक्ता सुशील पन्तले बुधबारको चिया समयसम्मको समय लिए। त्यसपछि नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डेले बहस गर्नुभयो। दुवैले नेपालले संसदीय शासन प्रणाली अवलम्बन गरेको र संसदीय शासन प्रणालीमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने दावी गर्नुभयो। नेपालको संविधानको धारा 74 मा नेपालको शासकीय व्यवस्था संसदीय शासन प्रणाली रहेको भन्दै नायब महान्यायाधिवक्ता पाण्डेले संसदीय व्यवस्थामा संविधान र कानूनमा स्पष्ट किटान नगरेसम्म संसद विघटन प्रधानमन्त्रीको अधिकार हुने जिकिर गर्नुभयो। त्यसपछि न्यायाधीश अनिल सिन्हाले संसद विघटनको अधिकारको विषय विदेशी अभ्यासमा हेर्ने हो भने नेपालमा ठूलो मेहनतका साथ संविधान सभाले संविधान बनाएको के अर्थ भयो भनी प्रश्न गर्नुभयो। अहिलेसम्म यहाँको बहस मैले बुझेसम्म धारा 74 को जुन व्यवस्था छ त्यसमा रहेका शब्दहरू हेर्ने होइन, अर्थ बुझ्नुपर्छ। त्यो अर्थ बुझ्न फेरि विदेश जानुपर्छ भनेको जस्तो देखिरहेको छु। त्यो हो भने यत्रो ठूलो मेहनत संविधान सभाले किन गरेको थियो? उहाँले सोध्नुभयो। सोझै विदेशमा भएको हक अधिकारहरू हुन्छन् भनेर लेख्या भए पनि हुन्थ्यो होला, त्यसलाई नेपालको कन्टेस्टमा, यो संविधानको कन्टेस्टमा अलिकति व्याख्या गरिदिनुहोस् न, उहाँको भनाइ छ। नायब महान्यायाधिवक्ता पदमप्रसाद पाण्डेले नेपालको संविधानले संसदको नभई सरकारको स्थायित्व खोजेको दावी गर्नुभयो। स्थायित्व दुई किसिमका हुन्छन्, संसदको र सरकारको। हाम्रो संविधानले खोजेको स्थायित्व संसदको होइन, सरकारको हो। पाण्डेले भन्नुभयो, कहिले यताबाट सरकार कहिले उताबाट सरकार बनाउने विकृति रोक्ने अधिकार प्रधानमन्त्रीलाई छ। अहिलेको भएको संसद विघटन त्यही हो। संसदबाट प्रधानमन्त्री जन्मिने भए पनि प्रधानमन्त्री भइसकेपछि संसदलाई नियन्त्रणमा र अनुशासनमा राख्न जुनसुकै प्रधानमन्त्रीले जुनसुकै बेला संसद विघटन गर्न सक्ने उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नवनियुक्त प्रमुख आयुक्त प्रेम कुमार राईले मुलुक र जनताप्रति इमान्दारी र निष्ठापूर्वक काम गर्ने बताउनु भएको छ। बुधबार पदभार ग्रहण गर्दै उहाँले आयोगको शाखा अझ उचाइमा पुर्याउन चुनौती पार गर्दै साझा जिम्मेवारी वहन गर्नुपर्ने पनि बताउनुभयो। विगतमा आयोग तथा सार्वजनिक प्रशासन अन्तर्गत विभिन्न निकायहरूमा काम गर्दाको अनुभवबाट भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापना गर्न जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्ने राईले प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आम नेपाली र नागरिक समाजको आयोगप्रतिको आशंका, विश्वास र भरोसा बमोजिम काम गर्ने चुनौती आयोगमा रहेको पनि बताउनुभयो। सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको सपना साकार पार्न आयोगले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पनि उहाँले बताउनुभयो। नवनियुक्त आयुक्त जयबहादुर चन्दले राज्यको लक्ष्य भ्रष्टाचार मुक्त र सुशासनयुक्त समाज निर्माणमा टिम स्पिरिटका साथ काम गर्ने बताउनुभयो। आयुक्त किशोर कुमार सिलवालले आयुक्तको रूपमा आफ्नो भूमिका समन्वयकारी रहने बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार सम्बन्धी अनुसन्धानलाई परम्परागत अपराधभन्दा फरक तरिकाले हेर्नुपर्ने पनि उहाँले बताउनुभयो। बुधबार नै आयोजित कार्यक्रममा आयुक्त पदबाट राजीनामा दिनुभएका आयुक्त डाक्टर गणेशराज जोशीको पनि विदाई गरिएको आयोगले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध अराजक र आपराधिक गतिविधि दिनेलाई पक्राउ गर्न नेकपा ओली समूहका अखिल नेपाल महिला अनेम संघले माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापालाई भेटेर अनेम संघले राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध अनुशासनहीन अभिव्यक्ति दिनेहरूलाई कानुनी कारवाहीमा ल्याउन माग गरेको छ। विशेष गरी राष्ट्रपति विद्यादेवी भण्डारीसँग जोडेर अभिव्यक्ति दिने रामकुमारी झाँक्रीलाई पक्राउ गरी कानुनी कारवाही चलाउन माग गरिएको छ। एकल महिला भएकै कारण जुन खालको अपमानजनक ढङ्गले अभिव्यक्ति आयो त्यो निन्दनीय छ, त्यसको प्रतिवाद गरेका छौँ। ज्ञापन पत्र बुझाएपछि नेत्री सुजिता शाक्यले भन्नुभएको छ। राष्ट्रपति र प्रधानमन्त्रीलाई जोडेर अराजक अभिव्यक्ति दिने रामकुमारी झाँक्री बाहेक अरूलाई पनि फौजदारी ऐन अन्तर्गत कारवाही गर्न माग गरिएको शाक्यले बताउनुभयो। रामकुमारीको अभिव्यक्ति भने राष्ट्रकै कलङ्कका रूपमा आएको उहाँले बताउनुभयो। जुन अभिव्यक्तिहरू आयो त्यसको विरुद्धमा कारवाही हुनुपर्छ, कानुन अनुसार कारवाहीको दायरामा ल्याइनुपर्छ शाक्यले भन्नुभयो। आपराधिक प्रस्तुतिहरू निस्तेज गर्नुपर्छ, कानुनी प्रक्रियामा ल्याउनुपर्छ भनेका छौँ, सकारात्मक प्रतिबद्धता पनि पाएका छौँ शाक्यले भन्नुभयो। प्रधानमन्त्री ओलीले भने सम्बन्धित निकायले माग सम्बोधन गर्ने बताउनुभयो। गृहमन्त्रीले पनि आफ्नो ध्यानाकर्षण भएको टोलीलाई बताउनुभयो। ज्ञापन पत्र बुझाउन गोमा देवकोटा, सुजिता शाक्य लगायतको टोली पुगेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले नेकपा एमालेका तत्कालीन महासचिव स्वर्गीय मदन भण्डारीको अडियोलाई गलत अर्थ राख्ने गरी सार्वजनिक गर्नुभएको छ। भण्डारीले त्यति बेला गरेको चुनावी भाषणलाई गलत अर्थ लाग्ने गरी मन्त्री श्रेष्ठले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभयो। 25 सेकेन्डको अडियोमा भण्डारीले मैले के भनेको थिएँ भने राजा रहने परम्परालाई कायम राखेर पनि जनता र प्रजातन्त्रलाई सर्वशक्तिमान बनाउने कुरालाई ग्यारेन्टी गरिन्छ भने यो ठूलो आपत्तिको कुरा हुने छैन। किन ठूलो आपत्तिको कुरा हुने छैन भने कुनै पनि मुलुकमा राष्ट्रपति चाहिन्छ भनेको सुनिन्छ। काठमाडौँ चावाहिलमा आयोजित सभामा स्वर्गीय भण्डारीले गरेको भाषणको अडियोको गलत अर्थ लाग्ने अंश मात्रै मन्त्री श्रेष्ठले सार्वजनिक गर्नुभयो। उक्त भाषणमा भण्डारीले राजतन्त्र एक नम्बर शत्रु भएको बताउनु भएको थियो। नेकपा ओली समूहले नारायणहिटी दरबार अगाडि माघ 23 गते आयोजना गरेको सभाको प्रचार सामग्रीमा प्रधानमन्त्री केपी शर्मा ओली र भण्डारीको तस्बिरसहित यो अडियो राख्नु भएको हो। यसअघि खानेपानी मन्त्री मणि थापाले वर्तमान सरकारलाई सार्वजनिक रूपमै श्री 5 सरकार भनेको विषयमा विवाद आएको थियो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सरकारी पार्टीको आम सभाका कारण शुक्रबार काठमाडौँको दरबार मार्गका पसलहरू बन्द हुने भएका छन्। नेकपा ओली समूहले शुक्रबार नारायणहिटी सङ्ग्रहालयको मुख्य गेटमा नै मञ्च बनाएर आमसभा गर्न लागेपछि व्यापारीहरूले सो दिन व्यवसाय बन्द गर्ने भएका हुन्। यसअघि कुनै पनि राजनैतिक कार्यक्रम र हडतालको सामना गर्नु नपरेका दरबार मार्गका व्यवसायीहरू राजनीतिक सभा हुन लागेकोमा असन्तुष्ट छन्। व्यवसायीहरूले महानगरपालिका र प्रशासन समक्ष दरबार मार्गमा आमसभा नगर्न आग्रह समेत गरेका थिए, तर सरकारी पक्षको आमसभा उनीहरूले रोक्न सकेनन्। अन्ततः कार्यक्रम सार्न असफल भएपछि व्यवसायीहरूले माघ 23 गते दरबार मार्गमा पसल व्यवसाय बन्द गर्ने निर्णयमा पुगेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। बालुवाटार स्थित ललिता निवासको 279 रोपनी सरकारी सार्वजनिक जग्गा हिनामिना प्रकरणमा मुछिएका भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङलाई विशेष अदालतले जम्मा 2 करोड रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 50 करोडभन्दा बढी बिगो माग दावी गरेका गुरुङसँग अदालतले बुधबार जम्मा 2 करोड धरौटी माग गरेको हो। राष्ट्रसेवक कर्मचारीलाई समेत अनुचित प्रभावमा पारी ललिता निवास क्याम्पभित्रको सरकारी तथा सार्वजनिक जग्गा गैरकानुनी रूपमा कृत्रिम मोही कायम गरी व्यक्तिको नाममा पार्ने बेचबिखन गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुरुङसँग 39 करोड 28 लाख रुपैयाँ बिगो माग दावी गरेको छ। यस्तै मिनबहादुर गुरुङले सञ्चालन गर्दै आएको भाटभटेनी डेभलपमेन्ट कम्पनी प्रालीसँग अख्तियारले 11 करोड 20 लाख बिगो मागेको छ। प्राली मार्फत गुरुङले ललिता निवासको सरकारी सार्वजनिक जग्गा गैरकानुनी रूपमा आफू समेतको नाममा सट्टा भर्ना गराई आफूलाई प्रत्यक्ष लाभ र नेपाल सरकारलाई प्रत्यक्ष हानि पुर्याउने काम गरेको अख्तियारको निष्कर्ष रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। झण्डै 14 वर्ष अघि छिमेकी महिलाको हत्या गरेको अभियोगमा अदालतबाट 20 वर्ष कैद सजाय सुनाइएपछि फरार भएका व्यक्तिलाई महोत्तरी प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको साबिक महदैया तपनपुर गाविस 5 घर भई हाल धनुषाको जनकपुर धाम उपमहानगरपालिका 21 बस्ने शङ्कर शाह रहेका छन्। शाहलाई जिल्ला प्रहरी कार्यालय महोत्तरीबाट खटिएको टोलीले विशेष सूचनाको आधारमा महोत्तरी तथा धनुषा जिल्लाको सीमा क्षेत्रमा पर्ने सडकबाट पक्राउ गरेको हो। पक्राउ परेका उनलाई महोत्तरी जिल्ला अदालतमा पेश गरिएकोमा कोरोना भाइरस परीक्षण पश्चात पुनः पेश गर्ने गरी अहिले कार्यालयको हिरासतमा राखिएको प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सिराहाबाट 2 वर्षीय बालक बेपत्ता भएका छन्। सिराहा नगरपालिका 1 बस्ने प्रदीप यादवका 2 वर्षीय छोरा इशान्त मंगलबार साँझदेखि हराइरहेको प्रहरीले जनाएको छ। आफ्नै आँगनमा खेलिरहेका बालक हराएपछि परिवारजनले उनको अपहरणको आशंका गरेका छन्। यद्यपि प्रहरीले अपहरण पुष्टि हुन नसकेको बताएको छ। सिराहाका प्रहरी प्रवक्ता शालिग्राम शर्माले बच्चा हराएको भन्ने खबर आएको बताउनुभयो। जिल्ला प्रहरी कार्यालयमा पनि बच्चा हराएकै भनेर निवेदन आएको छ। उहाँले भन्नुभयो, हामी तीव्र रूपमा खोजी गरिरहेका छौँ, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। पोखराको प्रसिद्ध फेवाताल किनारमा निजी कम्पनीले राख्न लागेको रेलिङका कामलाई तत्काल रोक्न सम्पदा अधिकार कर्मीले माग गरेका छन्। पोखराको बाराही घाटदेखि पहाडी घाटसम्म करिब 200 मिटर रेलिङ लगाउन पोखरा महानगरपालिका 6ले स्लास प्लस प्रालीलाई अनुमति दिएसँगै अगाडि बढेको कार्यलाई रोक्न माग गरिएको हो। सूचनाको हकका लागि राष्ट्रिय ओडा सञ्जाल पोखरा 6 का अध्यक्ष अनिल थापा र राष्ट्रिय सम्पदा तथा जनाधिकार संरक्षण समिति नेपालका अध्यक्ष विष्णुहरि अधिकारीले उक्त कार्य रोक्न पोखरा महानगर प्रमुख मानबहादुर जीसीलाई ध्यानाकर्षण पत्र समेत बुझाएका थिए। प्रमुख जीसीले फेवातालको सौन्दर्य असर पार्ने कार्य महानगरबाट नहुने बताउँदै वस्तुस्थितिबारे बुझेर कार्य गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। सम्पदा अधिकार कर्मी अधिकारीले प्राकृतिक सम्पदामा पार्ने दीर्घकालीन असरलाई ध्यान नदिई व्यापारिक प्रयोजनका लागि रेलिङ लगाउन दिनु उपयुक्त नभएको बताउनु भएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।